Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पाकिस्तानको कराँची प्रहरी र पाकिस्तानी सेनाबीच भएको भिडन्तमा 10 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। कराँचीस्थित सिन्ध प्रहरी र पाकिस्तानी सेनाका जवानबीच भिडन्त भएको स्थानीय सुरक्षा अधिकारीहरूले बताएका छन्। सेनाका जवानहरूले सिन्धका प्रहरी अधिकृत मोहम्मद अफ्ताब अम्बरलाई गिरफ्तार गर्ने क्रममा दुवै पक्षबीच भिडन्त भएको थियो। दोहोरो गोली हानाहानमा सेनाका 5 जवानको मृत्यु भएको थियो। पाकिस्तानी डेमोक्रेटिक मुभमेन्ट पीडीएमको अग्रसरमा देशव्यापी विरोध प्रदर्शन भइरहेका सन्दर्भमा उक्त घटना भएको हो। पीडीएमले प्रधानमन्त्री इमरान खानको सरकारको बहिर्गमनको माग गर्दै देशव्यापी प्रदर्शन गरिरहेको छ। कराँचीमा आयोजित जुलुसमा हजारौंले भाग लिएका थिए। जुलुसमा भाग लिएका पाकिस्तान मुस्लिम लिग नवाज पीएमएल एनका नेता सफदर अवानलाई प्रहरीले पक्राउ गरेको छ। पीएमएल एनका प्रवक्ता मर्याम नवाज र सिन्धका पूर्व गभर्नर मुहम्मद जुबेरले सिन्धका प्रहरी प्रमुख मुस्ताक मेहरलाई सेनाले अपहरण गरेको आरोप लगाउनु भएको छ। यो खबर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले छापेका छन्।